ओम शान्ति। आज 2081 बैशाख 8 गते शनिबार, तदनुसार 20 अप्रिल 2024। बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, योग बलबाट यो नुनिलो सागर पार गरेर, योग बलबाट यो नुनिलो सागर पार गरेर घर जानु छ। त्यसैले जहाँ जानु छ, त्यसैले जहाँ जानु छ त्यसको याद गर, त्यसको याद गर। यसै खुसीमा रहने गर, यसै खुसीमा रहने गर। हामी अहिले फकीरबाट अमीर बनिरहेका छौँ। हामी अहिले फकीरबाट अमीर बनिरहेका छौँ। शुभ वर्णन छ। योग बलबाट यो दुःखको संसार अर्थात् नुनिलो सागरलाई छोडेर पार गरेर घर जानु छ। त्यसैले शिव बाबालाई याद गर र यो खुसीमा रहने गर। अहिले हामी फकीर छौँ, भविष्यमा हामी अमीर बन्दछौँ। प्रश्नमा दैवी गुणको विषयमा, दैवी गुणको विषयमा जुन बच्चाको ध्यान हुन्छ, जुन बच्चाको ध्यान हुन्छ उसको लक्षण कस्तो हुन्छ? उसको लक्षण कस्तो हुन्छ? कस्तो हुन्छ? अरू उल्टो सुल्टो बोल्दैन। उत्तरमा छ, उसको बुद्धिमा हुन्छ जस्तो कर्म मैले गर्छु, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि त्यस्तै गर्नेछन्। जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि त्यस्तै गर्नेछन्। कहिले पनि कसैलाई दुःख दिँदैनन्, कहिले पनि कसैलाई दुःख दिँदैनन्। उसको मुखबाट कहिल्यै, उसको मुखबाट कहिल्यै उल्टो सुल्टो शब्द निस्किँदैन, उल्टो सुल्टो शब्द निस्किँदैन। मन वचन कर्मबाट कसैलाई पनि दुःख दिँदैनन्। मन वचन कर्मबाट कसैलाई पनि दुःख दिँदैनन्। बाबा समान सुख दिने लक्ष्य होस्, बाबा समान सुख दिने लक्ष्य होस्, तब भनिन्छ, तब भनिन्छ दैवी गुणको विषयमा ध्यान छ। तब भनिन्छ दैवी गुणको विषयमा ध्यान छ। शिव भन्नुहुन्छ हैन, जसले दिव्य गुणलाई जीवनमा धारण गर्नमा अटेन्सन दिन्छ, ध्यान दिन्छ, उसले सम्झिन्छ कि जस्तो कर्म मैले गर्छु, मलाई देखेर अरूले पनि त्यस्तै गर्नेछन्। र दिव्य गुणको धारणा हुने बच्चाले उल्टो सुल्टो शब्द कहिल्यै पनि बोल्दैन, कसैलाई पनि मन वचन कर्मले दुःख दिँदैन। त बाबा जस्तै सुखदायी बन्नेको उसको जीवनको लक्ष्य हुन्छ। तब बाबा बुझ्नुहुन्छ यो बच्चाको दिव्य गुणको धारणामा ध्यान छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। यादको यात्रा पनि सिकाइरहनु भएको छ। यादको यात्राको अर्थ पनि प्यारा बच्चाहरूले बुझेका होलान्। भक्ति मार्गमा पनि सबैले देवताहरूलाई र शिव बाबालाई याद गर्छन्, तर यादबाटै विकर्म विनाश हुन्छ यो थाहा थिएन। बच्चाहरूलाई थाहा छ बाबा पतित पावन हुनुहुन्छ, उहाँले नै पावन बनाउने युक्ति बताउनुहुन्छ। आत्मा नै पावन बन्दछ, आत्मा नै पतित बन्दछ। हैन, हाम्रो आत्मा नै शुद्ध हुन्छ, आत्मा अशुद्ध हुन्छ। त्यसो बाबाको यादबाट हामीले आत्मालाई पावन बनाउनु छ। बच्चाहरूलाई थाहा छ यहाँ नै बाबा आएर यादको यात्रा सिकाउनुहुन्छ, अन्त कहीँ पनि सिकाउनु हुन्न। जिस्मानी यात्राहरू त तिमी बच्चाहरूले धेरै गरेका छौ। यो यात्रा त केवल एक बाबाले नै सिकाउन सक्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, तर मायाको कारण सबैमा बेसमझको ताला लागेको छ। पाँच विकार अर्थात् मायाको कारण त बेसमझ बनेका छन् भन्नुहुन्छ। अहिले बाबाद्वारा तिमीलाई थाहा भएको छ हामी कति समझदार, धनवान र पवित्र थियौँ। शिव बाबाले याद दिलाउनु भयो, बच्चे तिमी धनवान पनि थियौ, समझदार पनि थियौ, पवित्र पनि थियौ, आज बेसमझ बन्यौ, हैन, फेरि तिमीलाई नै बन्नु छ। हामी सारा विश्वको मालिक थियौँ, अहिले हामी फेरि त्यही बनिरहेका छौँ। बाबाले कति ठुलो बेहदको बादशाही दिनुहुन्छ। लौकिक बाबाले बढीमा लाख करोड दिन्छन्, यहाँ त मिठा बेहदको बाबा बेहदको बादशाही दिन आउनुभएको छ। लौकिक पितासँग जति छ सम्पत्ति त्यसैलाई बाँडिदिन्छन्, तर यहाँ बेहदको पितासँग त अनगिनत छ, हैन। हामी सबै संसारको मानिसहरूले लिए पनि, हैन, जति लिए पनि सकिँदैन। त्यसो बाबा बेहदको सम्पत्ति दिन आउनुभएको छ। त्यसैले तिमी यहाँ पढ्न आएका छौ। कोसँग? बेहदको बाबासँग। बाबा शब्द मम्मा भन्दा पनि मिठो लाग्छ, हैन, बाबा शब्द मम्मा भन्दा पनि मिठो लाग्छ। गर्न त मम्माले पालना गर्नुहुन्छ, तर बाबा फेरि पनि बाबा हुनुहुन्छ, जसबाट बेहदको वर्षा प्राप्त हुन्छ। तिमी सदा सुखी र सदा सौभाग्यवान बनिरहेका छौ। बाबुले हामीलाई फेरि के बनाउनुहुन्छ? यो कुनै नयाँ कुरा होइन। गायन पनि छ, बिहान अमिर थियो, रातमा फकिर भयो, हैन। अर्थात् सतयुगमा हामी देवता थियौँ, धनवान थियौँ, कलियुगको अन्तसम्म आइपुग्दा के भयौँ त? गरिब भयौँ, दुखी भयौँ, हैन। तिमी पनि बिहान अमिर हुन्छौ, फेरि बेहद रातमा फकिर बन्छौ। बिहानीको अर्थ हुन्छ सतयुग, रातको अर्थ हुन्छ कलियुग। बाबा भन्नुहुन्छ यो बेहदको दिन अनि रातमा, बिहानीमा तिमी सम्पन्न थियौ, त बेलुकासम्म आइपुग्दा कंगाल भयौ, हैन। बाबाले दिनदिनै स्मृति दिलाउनुहुन्छ, प्यारा बच्चाहरू, हिजो तिमी विश्वको मालिक अमिर थियौ, आज तिमी फकिर बनेका छौ। बाबाले हरेक दिन सम्झाउनुहुन्छ, हैन। एउटै विषयमा बाबा धेरै पटक बच्चाहरूलाई याद दिलाउनुहुन्छ, किनकि बच्चाहरूको त्यो सतयुगी संस्कार प्रकट होस्, इमर्ज होस्, त्यसको लागि बाबा घरिघरि सम्झाउनुहुन्छ। अब फेरि बिहान हुने बित्तिकै तिमी अमिर बन्छौ। कति सहज कुरा छ।
तिमी बच्चाहरू अमीर बन्नमा एकदम खुसी हुनुपर्छ। ब्राह्मणहरूको दिन अनि ब्राह्मणहरूको रात। अहिले दिनमा तिमी अमीर बनिरहेका छौ र बन्दछौ पनि अवश्य, हैन। रात पुरा भएर अब दिन आउँदैछ त तिमी फेरि हैन कंगालबाट गरिबबाट अमीर बन्दैछौ त बन्नु अवश्य छ। तर नम्बरवार पुरुषार्थ अनुसार बाबा भन्नुहुन्छ, यो त्यही नुनिलो सागर हो जसमा तिमीले नै योग बलबाट पार गर्छौ। जहाँ जाने हो त्यसको याद गर्नुपर्छ। अब तिमीलाई सतयुग जानु छ, परमधाम जानु छ, शिव बाबासँग जानु छ। हाम्रो साथी को त भगवान। तिमीलाई भगवान साथै आफ्नो घर फर्किनु छ। त्यसैले घरलाई पनि याद गर, जाने जो साथी छ हैन उसलाई पनि याद गर। बाँकी मानिस सम्बन्धीले त हामीलाई साथ दिन सक्दैनन्, उनीहरूलाई त हाम्रो आत्माले शरीर छुटेपछि उनीहरूसँगको नाता पनि छुट्छ। अब हामी अब घर जानु छ, बाबा स्वयं आउनुभएको छ हामीलाई लिन। एकदम प्यारसँग सम्झाउनुहुन्छ, मिठे बच्चे तिमी नै पावन थियौ, 84 जन्म लिँदा लिँदा पतित बनेका छौ, फेरि पावन बन्नु छ। पावन बन्ने अरू कुनै उपाय छैन। तिमीलाई थाहा छ पतित पावन आउनुहुन्छ, तिमी उहाँको मतमा चलेर पावन बन्दछौ। हामीले यो पद पाउँछौँ भने तिमी बच्चाहरूलाई खुसी हुन्छ। बाबा भन्नुहुन्छ तिमी 21 जन्मको लागि सदा सुखी बन्दछौ। बाबाले सुखधामको वर्षा दिनुहुन्छ, रावणले दुःखधामको वर्षा दिन्छ। तिमी बच्चाहरूले अहिले जानेका छौ रावण तिम्रो पुरानो दुश्मन हो। अहिले हामीलाई याद भयो, हामीले जान्यौँ पनि चिन्यौँ पनि कि यो पाँच विकार आत्माको सबैभन्दा पुरानो दुश्मन हो, जसले तिमीलाई पाँच विकार रूपी पिंजडामा राखिदिएको छ। बाबा आएर निकाल्नुहुन्छ। जति जसले बाबालाई याद गर्छ त्यति अरूलाई पनि परिचय दिन सक्छ। जो बच्चाले बाबालाई याद गरिरहन्छ हैन, जसले बाबालाई बिर्सिएको छैन उसले अरूलाई सम्झाउन सक्छ। जो बच्चाले आफै बाबाको याद बिर्सियो उसले अरूलाई याद दिलाउन सक्छ त? सक्दैन। याद नगर्नेहरू देह अभिमानमा हुन्छन्, बाबाको याद नगर्नेहरू शरीरको अभिमानमै रहेका हुन्छन् हैन। उनीहरूले अरूलाई बाबाको याद दिलाउन पनि सक्दैनन्। तिनीहरूले न बाबालाई याद गर्न सक्छन् न बाबाको परिचय दिन सक्छन्। हामी आत्माहरू भाइ भाइ हौँ, घरबाट यहाँ आएका छौँ भिन्न भिन्न पाठ खेल्न। सबै पाठ कसरी खेलिन्छ त्यो पनि तिम्रो बुद्धिमा छ। जसलाई पक्का निश्चय छ ऊ यहाँ आएर रिफ्रेस हुन्छ। यो कुनै त्यस्तो पढाइ होइन जहाँ तिमीलाई शिक्षकको साथमै रहनुपर्छ, होइन, आफ्नो घरमा रहेर पनि पढाइ पढ्न सक्छौ। अन्य विद्यालयहरूमा त हैन शिक्षकको साथमै रहेर पढ्नुपर्छ, तर यस विद्यालयमा बाबाले एकपटक हामीलाई तरिका सिकाइदिनु भयो। हामी आफ्नो शरीर जहाँ भए पनि हैन, नजिक भए पनि टाढा भए पनि, बाबाको अगाडि भए पनि नभए पनि श्री बाबालाई याद गरेर मन भगवानसँग लगाइरहन सक्छौँ। केवल एक हप्ता राम्रोसँग पढ, त्यसपछि ब्राह्मणहरूले कसैलाई 1 महिनामा, कसैलाई 6 महिनामा, कसैलाई 12 महिनापछि ल्याउँदछन्। बाबा भन्नुहुन्छ निश्चय भयो त्यसैले आए। म विकारमा जान्न भनेर राखी पनि बाँध्नु छ। हामीले शिव बाबासँग प्रतिज्ञा गर्छौँ। शिव बाबाले पनि भन्नुहुन्छ प्यारा बच्चाहरू तिमीहरू निर्विकारी अवश्य बन्नुपर्छ। यदि विकारमा गयौ भने कमाई समाप्त हुन्छ। पवित्रताको बन्धन हैन, जसलाई रक्षाबन्धन भनिन्छ, जसले हाम्रा आत्माका दिव्य गुण अनि शक्तिहरूको सुरक्षा गर्दछ।
त बाबा भन्नुभयो, म पवित्र बन्दछु भनेर राखी बाँध, यदि विकारमा गयौ भने तिमीले कमाएको सम्पत्ति सबै नष्ट हुन्छ। आत्माले बाबाको याद गरेर जम्मा गरेको शक्ति विकारमा गएपछि जिरोमा पुग्छ, नष्ट हुन्छ। 100 गुणा दण्ड खानुपर्छ। त्यति मात्रै नभएर तिमीलाई सजा पनि मिल्छ, किनकि तिमी जानी जानी बुझी बुझी पाप कर्म गर्यौ त त्यसको तिमीलाई एकको 100 गुणा सजा पनि मिल्छ। 63 जन्म तिमीले गोता खायौ। अब बाबा भन्नुहुन्छ पवित्र बन, मलाई याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। आत्मा भाइ भाइ हुन्, कसैको नाम रूपमा फस्नु हुँदैन। यदि कसैले नियमित रूपमा पढ्दैन भने हतार गरेर ल्याउनु हुँदैन, हैन। शिव बाबा भन्नुहुन्छ यदि कोही नियमित रूपमा पढ्दैन, बाबालाई याद गर्दैन भने तिमीले हतारिएर मसँग भेटाउन लिएर नआऊ, उसको अवस्था हेरेर मात्र ल्याऊ, हैन। बाबाले त भन्नुहुन्छ एक दिनमा पनि तीर लाग्न सक्छ, तर बुद्धिबाट पनि काम लिनुपर्छ। तिमी ब्राह्मण हौ, सबैभन्दा उत्तम, यो तिम्रो धेरै उच्च कुल हो। तिमी धेरै उच्च कुलका हौ, तिमी ब्राह्मण हौ, सबैभन्दा उत्तम। त्यहाँ स्वर्गमा कुनै सत्सङ्ग आदि हुँदैन, सत्सङ्ग भक्ति मार्गमा हुन्छ। तिमीलाई थाहा छ सत्यको सङ्गतले तार्छ, सत्यको सङ्गत मिल्छ नै सत्ययुगको स्थापना भएपछि मात्र। सत्ययुगमा त सबै सत्य आत्माहरू हुन्छन्, पवित्र आत्माहरू हुन्छन्। त अहिले कलियुगमा त अपवित्र आत्माहरूसँग हाम्रो कारोबार हुन्छ, उनीहरूसँगै हैन बातचित गर्ने हुन्छ, व्यवहार गर्ने हुन्छ, त्यसको असर पर्दछ। त्यसैले बाबा भन्नुभयो कि उनीहरूको प्रभाव हामीहरूलाई नपरोस्, त्यसको लागि बाबासँग बुद्धि जुटिरहनु पर्छ। यो कसैको बुद्धिमा आउँदैन, किनकि बुद्धिमा ताला लागेको छ। अब सतयुगमा जानु छ। सत्यको सङ्गत मिल्छ नै पुरुषोत्तम सङ्गम युगमा। ती गुरुहरू त सङ्गम युगी होइनन्। अब बाबा आउनुहुन्छ, जब बाबा आउनुहुन्छ तब बच्चे बच्चे भनेर बोलाउनुहुन्छ। ती गुरुहरूलाई कहाँ तिमीले बाबा भन्छौ र? अब बाबा भन्ने शब्दमा मानिसहरूले गुरुहरूलाई पनि बुझ्दछन्। मानिस गुरु हैन, जसलाई मानिसहरूले भगवान चिनाउन सक्ने माध्यम भनेर माने। तर अब हामीले मानिसलाई बाबा त भन्दैनौँ, हामीले बाबा कसलाई भन्छौँ? निराकार आत्माको पितालाई, हैन। बुद्धिमा एकदम गडरेजको ताला लागेको छ, बाबा आएर ताला खोल्नुहुन्छ। हेर, मनुष्यहरूले हिरा जस्तो जीवन बनाउन् भनेर बाबाले कति युक्तिहरू रच्नुहुन्छ। पत्र पत्रिका किताब आदि छपाइरहन्छन्। धेरैको कल्याण भयो भने धेरैको आशीर्वाद पनि प्राप्त हुन्छ। जति धेरै तिमीले अरूको कल्याण गर्नेछौ त्यति नै धेरै तिमीलाई आशीर्वाद मिल्नेछ। आशीर्वाद सम्पत्ति हो, हैन। प्रजा बनाउने पुरुषार्थ गर्नुपर्छ, आफूलाई बन्धनबाट छुटाउनुपर्छ। शरीर निर्वाहको लागि नोकरी त गर्नै पर्छ। ईश्वरीय सेवा हुन्छ केवल बिहान र बेलुका। दिनभरिको समयमा शरीर चलाउनको लागि कर्म गर, नोकरी गर, हैन, आफ्नो जे जे धन्दा छ त्यो गर। तर बिहान बेलुकाको समयमा पढ, पढाउ, बाबाको ज्ञान सुन पनि सुनाऊ पनि। जति धेरैलाई सुनाउँछौ, जति धेरै आत्माहरूको उद्धार गर्छौ, कल्याण गर्छौ, त्यति नै तिमीलाई आशीर्वाद पनि मिल्दछ। त्यति बेला सबैलाई फुर्सद हुन्छ। जोसँग तिमीले लौकिक सेवा गर्छौ उनीहरूलाई पनि हाम्रा दुई पिता हुनुहुन्छ भन्ने परिचय दिँदै गर। जो जो मानिसहरूको बीचमा रहेर तिमीले आफ्नो कर्म व्यवहार गर्दछौ, हैन, लौकिक कार्यहरू गर्दछौ, उनीहरूलाई पनि बाबाको परिचय दिँदै गर। लौकिक पिता सबैका अलग अलग हुन्छन्, पारलौकिक पिता सबैको एउटै हुनुहुन्छ।
उहाँ परम हुनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो पनि पार छ। अहिले तिमी बच्चाहरूले मेरो परिचय जानेका छौ। आत्माको बारेमा पनि तिमीलाई थाहा छ। आत्माको लागि भनिन्छ भिरकुटीको बीचमा चम्किन्छ अजब सितारा। त्यो अकाल तख्त पनि हो, हैन। भिरकुटीको बीच हैन आत्माको सिंहासन हो, यसलाई भने अकाल तख्त। आत्मा अकाल मूर्त छ, अविनाशी छ, हैन। आत्माको बस्ने सिंहासन कुन हो त? भिरकुटी। हैन। आत्मालाई कहिले कालले खाँदैन, त्यो केवल मैलो र सफा हुन्छ। आत्मालाई कालले खाँदैन, आत्मा अविनाशी छ, हैन। तर आत्मा कहिले मैलो हुन्छ, कहिले सफा हुन्छ। आत्माको शक्ति कहिले बढ्छ, कहिले घट्छ, तर आत्मा नष्ट कसैको पनि हुँदैन। शरीर जन्मिन्छ, शरीर मर्छ, शरीर विनाशी छ, तर आत्मा अविनाशी छ। आत्माको तख्त पनि भिरकुटीको बीचमा नै शोभायमान हुन्छ। तिलकको निशानी पनि त्यहीँ दिन्छन्। बाबु भन्नुहुन्छ तिमीले आफूले आफैलाई राज तिलक दिने लायक बनाऊ। हामीले टीका पनि भिरकुटीको बीचमै लगाउँछौँ, जहाँ आत्मा टिकेर बसेको छ, अडिएको छ। अवश्य बाबा भन्नुहुन्छ तिमीले आफूले आफैलाई राज्य लिन योग्य बनाऊ। हामी आफूले आफैलाई बनाउने रहेछ, हैन। जति धेरै हामीले आफूलाई ध्यान दिन्छौँ त्यति बनाउन सक्छौँ। हाम्रो मन बुद्धिको एकाग्रता आफ्नोमा नभएर अरू मानिसतिर भयो भने हामीले आफूलाई बनाउन कहिले नि सक्दैनौँ, हैन। त्यसैले स्वचिन्तन स्वदर्शन हुनु पर्यो। आफूले आफूलाई हेर, आफूले आफ्नै विषयमा चिन्तन गर, स्व उन्नति गर, हैन। यस्तो होइन मैले सबैलाई राजतिलक दिन्छु, शिवबाबा भन्नुभयो मैले हैन यो फलाना राजा, यो फलाना रानी, यो प्रजा भनेर छुट्याउँदिन। तिमी आफ्नै मेहनतले आफै उच्च बना। बाबाले त हामी सबैलाई बराबर अधिकार दिनुहुन्छ, समान शिक्षा दिनुहुन्छ, समान अधिकार दिनुहुन्छ, एउटै लक्ष्य दिनुहुन्छ। लक्ष्यमा पनि भिन्नता छैन, हैन। शिव बाबा हामी सबैको एउटै नातेदार हुनुहुन्छ, सबैको समानता, हामी सबैको पिता भएको हुनाले बाबाले भेदभाव गर्नुहुन्न। त्यसैले भन्नुहुन्छ मैले कसैलाई पनि राजा बनाउने होइन, तिमी आफ्नो मेहनतले आफै बन्ने हो भन्नुहुन्छ बाबा। तिमीले आफैलाई दिलाऊ। बाबाले हैन खुल्ला छुट्टी दिनुहुन्छ, तिमी आफैले आफैलाई बनाऊ। जति आफ्नो भाग्य बनाउने हो आफ्नै मेहनतले आफ्नै कर्मले आफैलाई बनाऊ। बाँकी बाबाले मलाई दिनु भएन भन्ने कुरा छ त यहाँ छैन। एउटै पढाइ छ, एउटै अधिकार छ, एउटै लक्ष्य छ, एउटै नाता छ भगवानसँग। हामी सबैको नाता एउटै छ। हाम्रो मात्रै नभएर संसारका सबै मानव आत्माहरूको नाता पनि भगवानसँग समान छ, एउटै छ। यहाँ कोही भेदभाव छैन। तर आफ्नो कर्मले आफैलाई बनाऊ भन्नुहुन्छ बाबा। बाबाले जान्नुहुन्छ कसले धेरै सेवा गर्छ। पत्रिकामा पनि धेरै राम्रा लेख आउँदछन्। साथसाथै योगमा मेहनत पनि गर्नु छ, अब सम्झाउनु पनि छ अरूलाई र बाबाको याद गर्नमा मेहनत पनि गर्नु छ, जसबाट विकर्म विनाश हुन्छ। दिनदिनै तिमी श्रेष्ठ राजयोगी बन्दै जान्छौ। सम्झने छौ यो शरीर छुट्नेछ, हामी जानेछौँ, हैन। हामी आत्मा अविनाशी छौँ, यो शरीर त विनाशी हो। एक दिन आत्माले यो शरीर छोड्छ अनि हामी आफ्नो घर जान्छौँ। सूक्ष्म वतनसम्म त बच्चाहरू जान्छन्, मूल वतनलाई पनि राम्रोसँग जान्दछन्। त्यो हामी आत्माहरूको घर हो। मनुष्यहरूले शान्तिधाम जानको लागि नै भक्ति गर्दछन्। सुखधामको बारेमा त उनीहरूलाई थाहै छैन। भक्तहरूले, मानिसहरूले हैन परमधाम जानको लागि नै उनीहरूले प्रयास गर्छन्, भक्ति गर्छन्। तर सतयुगको विषयमा भक्तहरूलाई स्पष्ट जानकारी छैन।
स्वर्गमा जाने शिक्षा त बाबा सिवाय अरू कसैले पनि दिन सक्दैन। यो हो प्रवृत्ति मार्ग। दुवैलाई मुक्तिधाममा जानु छ, उनीहरूले उल्टो मार्ग बताउँछन्। जान चाहिँ कोही पनि जाँदैन। अन्त्यमा सबैलाई बाबाले लैजानुहुन्छ, हैन। खेल पुरा भएपछि सबै आत्माहरूलाई भगवानले आफ्नो घर फिर्ता लैजानुहुन्छ। यो उहाँको कर्तव्य हो, भगवानको कर्तव्य हो। आत्माहरूको जब खेल पुरा हुन्छ तब फिर्ता घर लैजाने। कसैले राम्ररी पढेर राज्य भाग्य लिन्छन्, कसैले कसरी पढ्छन् र सबैले कसरी पढ्छन् र उनीहरू जसरी नम्बरवार आउँछन् त्यसै गरी नम्बरवार जान्छन्। यो कुरामा समय खेर नफेक। हरेक आत्माको छुट्टा छुट्टै खेल छ, हैन। आत्माहरूको अलग अलग ग्रुप पनि छ, जसलाई हामी फरक फरक धर्म भनेर बुझ्दछौँ। जसरी नम्बरवार उनीहरू आए त्यसै गरी उनीहरू पनि आफ्नो आफ्नै ठाउँमा फिर्ता जान्छन्। भन्दछौ बाबुलाई याद गर्ने पनि फुर्सद मिल्दैन, फेरि यसमा समय किन खेर फेक्छौ? बाबुको याद गर्यौ भने बाबुले सोध्नुभयो, बच्चाहरूले के भने बाबु फुर्सद मिलेन। त्यसो भए अन्य कुरामा फुर्सद मिल्यो, अन्य चिन्तनमा हैन, तिमीलाई त समय मिल्यो, बाबुको याद गर्न समय मिलेन, हैन। यो त निश्चय छ, बेहदका बाबा शिक्षक सद्गुरु पनि हुनुहुन्छ। फेरि अरू कसैलाई याद गर्ने आवश्यकता नै छैन, हैन। शिव बाबा आत्माको पिता, शिक्षक, गुरु, साथी, हैन, सबै हुनुहुन्छ भने तिमीले अरूलाई सम्झने त आवश्यकता छैन। एउटैलाई एकको सम्झनामा सबै सम्बन्धको रस लिन सक्छौ। तिमीलाई थाहा छ, कल्प पहिला पनि श्रीमत अनुसार चलेर पावन बनेका थियौ। घरिघरि चक्र पनि घुमाइराख। तिम्रो नाम हो स्वदर्शन चक्रधारी। आत्मा दर्शन गर, आत्मा हैन चिन्तन गर, आत्मा अनुभव गर, अनि आफूले आफूलाई ध्यान देऊ। बाबा भन्नुहुन्छ तिम्रो नाम नै हो स्वदर्शन चक्रधारी। म आत्मा पहिला कस्तो थिएँ, मध्यकालमा के बने, आज कस्तो छु र भोलि के बन्नु छ, हैन। आदि मध्य अन्त्यको रहस्यलाई आफ्नै विषयमा ध्यान देऊ। म कस्तो थिएँ पहिला र भविष्यमा के बन्नु छ। ज्ञान सागरबाट तिमीलाई भरिन धेरै समय लाग्दैन, खाली हुनमा धेरै समय लाग्छ। हामी आत्मालाई भरिनमा लामो समय लाग्दैन, तर खाली हुनमा लामो समय लाग्छ। सङ्गमीको एक जन्म हामी आत्मा रिचार्ज हुन्छौँ, हैन। फेरि पुरै सतयुगदेखि कलियुगको अन्तसम्म डिस्चार्ज हुन्छौँ। भनेपछि खाली हुन लामो समय लाग्यो नि, भरिन लामो समय लागेन, हैन। हामी हौ मिठा सिकिलदे बच्चा, किनकि कल्पपछि आएर भेट भएका छौँ। यो कुरामा पक्का निश्चय हुनुपर्छ। हामी 84 जन्मपछि फेरि आएर बाबासँग भेट भएका छौँ। बाबा भन्नुहुन्छ, जसले पहिला भक्ति गरेको छ उनी पहिला ज्ञान लिनको लागि लायक पनि बन्दछ, किनकि भक्तिको फल पनि पाउनुपर्छ। अब शिव बाबा फेरि अर्को रहस्य बुझाउनुहुन्छ, जसले द्वापर युगको सुरुवातबाट धेरै भक्ति गर्यो, जसको भक्ति धेरै थियो, ऊ ज्ञानलाई धेरै जीवनमा धारण गर्न सक्छ। किनकि भक्तिको फल हो प्राप्ति, माना मिलन, भगवानसँगको मिलन। भक्तिको फल हो ज्ञान, ज्ञानबाट हुन्छ वैराग्य। यो सारा संसारबाट मन हट्नुलाई भन्छ वैराग्य। भएर पनि नभए जस्तै, देखेर पनि नदेखे जस्तै, सुनेर पनि नसुने जस्तै छ संसारमै, हैन। शरीर चलिरहेको छ सबैको बिचमै संसारमै, तर उसको बुद्धि रहन्छ भगवानको पासमा। यो हुन्छ ज्ञानबाट। न भक्तिको फल भयो ज्ञान, ज्ञानबाट हुन्छ वैराग्य, त वैराग्यबाट हुन्छ आत्मा रिचार्ज, आत्मामा शक्ति भर्ने हो। यदि हाम्रो बुद्धि यही कलियुगी संसारतर्फै अल्झिएको छ भने शिव बाबातर्फ जान सक्दैन र आफूमा शक्ति भर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि जसले धेरै भक्ति गरेको थियो उसले ज्ञान पनि धेरै लिन सक्छ, धारण गर्न पनि धेरै सक्छ। त्यसैले सदा आफ्नो फल अथवा वर्षालाई याद गरिराख। फल शब्द पनि भक्ति मार्गको हो, वर्षा शब्द ठिक छ। बेहदका बाबालाई याद गर्नाले वर्षा प्राप्त हुन्छ, अरू कुनै उपाय छैन। भारतवर्षको प्राचीन योग प्रख्यात छ। उनीहरूले सम्झन्छन् हामीले भारतवर्षको प्राचीन योग सिक्छौँ। बाबाले सम्झाउनुहुन्छ तिनीहरू ड्रामा अनुसार हठयोगी बन्दछन्। अब साधु सन्त महात्माहरू हैन ड्रामाको योजना अनुसार हठयोगी बन्दछन्। द्वापर युगदेखि उनीहरूको खेल सुरु हुन्छ। उनीहरू गृहस्थीको पासमा जन्म लिए पनि फेरि घर छोडेर जङ्गलमा गएर तपस्या गरेर जीवन बिताउँदछन्। उनीहरूको पाठ नै त्यही हो भन्नुहुन्छ बाबा। राजयोग अहिले तिमीले सिक्छौ किनकि अहिले सङ्गम युग हो। उनीहरूको धर्म अलग छ। वास्तवमा उनीहरूले गुरु बनाउनु पर्दैन, तर यो पनि ड्रामा अनुसार फेरि पनि गुरु बनाउने नै छन्। तिमी बच्चाहरू अब सदाचारी बन्नु छ। धर्ममा नै ताकत छ हैन, मर्यादामा रहँदा ताकत छ। धर्म अर्थात् धारणा, मर्यादामा रहनु। जो मर्यादित छ ऊ सुरक्षित छ। जो नियममा मर्यादामा हैन रहेको छ उसमा ताकत छ। हैन, जसले मर्यादा तोड्यो, नियम तोड्यो, अनुशासन छोडिदियो, उसमा शक्ति छैन, उसको लागि सुरक्षा पनि छैन। त्यसैले धर्ममा नै ताकत छ। तिमीलाई मैले जुन देवी देवता बनाउँछु यो धर्म धेरै सुखदायी छ। मेरो ताकत पनि उनैलाई प्राप्त हुन्छ जसले मसँग योग लगाउँछन्। बाबा हामीलाई सम्झाउनुहुन्छ कि बच्चे, जसले मसँग आफ्नो मन बुद्धि जोड्छ उसैले मबाट शक्ति लिन्छ। अब हामीले बाबालाई याद गरेनौँ, हाम्रो मन बुद्धि बाबासँग गएर जुटेन भने शक्ति कसरी लिने त? करेन्ट लिनको लागि त कनेक्सन हुनु पर्यो नि, जुट्नु पर्यो नि, हैन? जसरी पावर हाउससँग हाम्रो घरमा आउने जो करेन्ट छ त्यसको कनेक्सन छ नि, तब त उज्यालो भयो, रातिको समयमा पनि हैन प्रकाश हुन सक्यो। यदि कनेक्सन भएन भने करेन्ट आउँछ त? आउँदैन। त्यस्तै त हो नि शिव बाबासँग पनि। यदि हामीले बाबालाई याद गरेनौँ भने शक्ति कसरी भर्छौँ? त्यसैले बाबा जसले स्वयं धर्म स्थापन गर्नुहुन्छ त्यसमा धेरै ताकत छ। तिमी सारा विश्वको मालिक बन्छौ। बाबुले यसै धर्मको महिमा गर्नुहुन्छ, यसमा धेरै शक्ति छ। सर्वशक्तिमान बाबाबाट धेरैलाई शक्ति प्राप्त हुन्छ। शिव बाबालाई सम्झँदा हामीलाई शक्ति मिल्ने। बाबा भन्नुहुन्छ सबै कार्य म गर्छु तर तिमीले मलाई सम्झ मात्र। संसारमा यस्तो अन्य कुरा केही हुन्छ सम्झ भइहाल्छ भन्ने हुन्छ? हामीले किचनमा खाना पाक्यो भनेर सम्झेर खाना पाक्छ? पाक्दैन। हामीले हैन मेरो ब्याङ्क ब्यालेन्स चाहिँ बढिरहेछ भनेर मनले सम्झेर बढ्छ? बढ्दैन। मेरो घर एकदम आफै सफा भएछ भनेर सम्झेर सफा हुन्छ? हुन्न। त्यहाँ कर्म गर्नुपर्छ। तर शिव बाबालाई सम्झिएपछि शक्ति आउँछ कि आउँदैन? आउँछ। फेरि पनि हामीले बिर्सिन्छौँ। सम्झिएपछि हुने काम पनि के गर्छौँ? बिर्सिन्छ। अचम्म छैन त? हैन? शिव बाबालाई मनले सम्झिने बित्तिकै शक्ति मिल्छ, खुसी मिल्छ, आनन्द मिल्छ, हैन? भित्रबाट सन्तोष मिल्छ। फेरि पनि हामी के गर्छौँ? बिर्सिदिन्छौँ। अनि शिव बाबालाई नि अनौठो लाग्दैन त? सम्झ मात्र बच्चे, तिमीलाई शक्ति मिल्छ भन्दा पनि, यति सजिलो तरिका सिकाउँदा पनि हामी के गर्छौँ? घरि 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 बिर्सिन्छ। वास्तवमा शक्ति सबैलाई प्राप्त हुन्छ तर नम्बरवार। हामी यो साकार संसारमा छौँ, शरीरमा छौँ यति बेला। तर यो साकार संसारमा शरीरमा रहँदा रहँदै पनि परमधाममा रहनुहुने शिव बाबालाई सम्झिने बित्तिकै शक्ति मिल्छ। मन बुद्धि बाबासँग अडिने बित्तिकै हामीलाई सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, शक्ति सब कुरा मिल्छ, खुसी मिल्छ, हिम्मत मिल्छ। तर हामीले बिर्सिदिन्छौँ, त्यही भएर नम्बर बन्यो। धेरै सम्झिनेले धेरै लियो, थोरै सम्झिनेले थोरै लियो, त अगाडि पछाडि नम्बर आफै बन्यो। तिमीलाई जति शक्ति चाहिन्छ त्यति बाबाबाट ल्याऊ, खुल्ला भण्डारा, कति चाहिन्छ बच्चे त्यति लिय। तर हामी के गर्छौँ, अड्कल्छौँ, यति भए पुग्छ भनेर। अनि यसमा शिव बाबाको दोष छ त? छैन। बच्चे तिमीलाई जति चाहिन्छ लिय, जसलाई जसलाई जति जति भाग्य बनाउनु छ बनाऊ, जति बाबालाई याद गर्छौ गर, शक्ति जति भर्नु छ भर, तर पनि भर्दैन हैन। अनि दैवी गुण पनि चाहिन्छ। कसैलाई सताउनु हुँदैन, दुःख दिनु हुँदैन। यिनले कहिले कसैलाई उल्टो सुल्टो कुरा गर्दैनन्। जानेका छन् जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि त्यस्तै गर्नेछन्। खास शिव बाबा ब्रह्म बाबालाई भन्नुहुन्छ, यिनले कहिले पनि उल्टो सुल्टो बोल्दैनन् हैन। यिनले जहिले पनि यो कुरा ध्यान राख्छन् कि मैले जस्तो कर्म गर्छु मलाई देखेर अरूले पनि गर्नेछन् भनेर यिनले ध्यान दिएर कर्म गर्छन्। शिव बाबाले ब्रह्म बाबाको लागि भन्नुभयो हैन। ब्रह्म बाबा पनि सधैँ त्यही भन्नुहुन्थ्यो हैन। शिव बाबाको रथ भएर पनि साधारण कर्म पनि पहिला आफूले गर्नुहुन्थ्यो। बच्चाहरूले बाबा यो कार्य त हामी गर्छौँ नि भन्दा के भन्नुहुन्थ्यो त, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्नेछन् भन्दै सबैभन्दा पहिला आफै गर्नुहुन्थ्यो। आसुरी गुणबाट दैवी गुणमा आउनु छ। हेर्नुपर्छ मैले कसैलाई दुःख त दिएको छैन, यस्तो कोही पनि छैन जसले कसैलाई पनि दुःख नदिएको होस्। अवश्य बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू यस्तो कोही पनि छैनौ जसले गल्ती नगरेको होस्, दुःख नदिएको होस्। तिमी सबैले धेरै थोरै एकले अर्कालाई दुःख दिइरहन्छौ। अब हाम्रो मनमा व्यर्थ विचार आयो, कसैको प्रति अशुभ विचार आयो, दुःख दिएको भयो कि भएन? भयो। मुखबाट कुनै गलत शब्द निस्क्यो दोस्रो व्यक्तिको लागि भने दुःख दिएको भएन त? अब कर्मबाट अर्कोलाई थोरै थोरै भयो भने अप्ठ्यारो हुने गर्यो, दुःख दिएको भएन त? भयो नि। त्यही बाबुले भन्नुहुन्छ हैन, यस्तो कोही पनि छैन जसले कसैलाई पनि दुःख नदिएको होस्। केही न केही गल्ती अवश्य हुन्छ, तिमीले नै गल्ती गरिरहन्छौ। तिमीले गल्ती गर्नाले अरूलाई अप्ठ्यारो पर्छ। तिमीले अशुभ सोच्ने बित्तिकै त्यसको प्रभाव अर्को व्यक्तिलाई पर्छ, अर्को आत्मालाई पर्छ। तिम्रो नराम्रो शब्दको प्रभाव अरूलाई पर्छ, तिम्रो नराम्रो कर्मको असर अर्कोलाई पर्छ। तिमीले अर्कोलाई घरिघरि दुःख दिइरहन्छौ। भन्नुहुन्छ मन वचन कर्मबाट कसैलाई पनि दुःख नहोस्, यो अवस्था त अन्त्यमा आउँछ। हैन, जति जति तिमी आत्मा प्योर हुँदै जान्छौ, पवित्र हुँदै जान्छौ, तब बल्ल सुखदायी बन्दछौ। अशुद्ध आत्माले दुःख दिन्छ, शुद्ध आत्माले मात्र सुख दिन्छ। उसको संकल्प सुखदायी हुन्छ, उसको बोल कर्म सुखदायी बन्दछ। तिमी अन्तमा सम्पूर्ण सुखदायी बन्नु छ हैन, तिमीलाई सम्पूर्ण प्योर बन्नु छ, यो तिम्रो लक्ष्य हो भन्नुहुन्छ बाबा। यति बेला हामी पुरुषार्थी अवस्थामा छौँ। हरेक कुरा नम्बरवार पुरुषार्थ अनुसार हुन्छ। सबैले सुखको लागि नै पुरुषार्थ गर्दछन्, तर बाबा बाहेक अरू कसैले पनि सुख दिन सक्दैन। हैन, तिमीलाई सुख दिने भनेको भगवानले हो, शक्ति दिने भनेको शिव बाबाले हो, शान्ति दिने, आनन्द दिने हैन शिव बाबाको कार्य हो। तर मानिसहरूको एक आपसको जो कारोबार छ, व्यवहार छ, लेना देना छ, सम्बन्ध छ, यसमा यो कलियुगमा के छ त? दुःख लिएछ, दुःखै दिएछ। सम्बन्धको अर्थ हो लेना अनि देना, तर अहिलेको लेनदेन के छ त? दुःखको छ।
हैन? शिव बाबा भन्नुभयो मैले हो तिमी आत्मालाई सुख दिने, त्यसैले मलाई सम्झ। तर हामीले सुख दिनेलाई बिर्सिन्छौँ, दुःख दिनेलाई सम्झिन्छौँ, हैन? सुख दिने परमात्माको प्रति बुद्धि गएर अडिँदैन, दुःख दिने मान्छेहरूलाई नै मेरो हो भन्दै सम्झिन्छौँ, होइन त? देखिएको थियो सोमनाथको मन्दिरमा कति धेरै हिरा जवाहरात थियो, त्यो सबै कहाँबाट आयो, कसरी धनवान बने? सारा दिन यही पढाइको चिन्तनमा रहनुपर्छ। बाबा भन्नुहुन्छ कि दिनभर तिम्रो बुद्धिमा पढाइ याद रहोस्, बाबाले दिएको ज्ञान हैन तिम्रो बुद्धिमा अडियोस्। गृहस्थ व्यवहारमा रहेर कमल पुष्प समान पवित्र बन्नु छ। तिमीले यो पुरुषार्थ गरेका छौ तब त माला बनेको छ, कल्प कल्प बनिरहन्छ। माला कसको यादगार हो यो पनि तिमीलाई थाहा छ। उनीहरू त माला जपेर धेरै मस्तीमा हुन्छन्। अब भक्तहरू के गर्छन् त? हातमा माला लिएर जपिरहन्छन् अनि त्यही जपमा मस्त हुन्छन्। हामी मालाको दाना बन्ने हो भन्ने उनीहरूको ख्यालमा कहिले पनि आउँदैन। हामीले पनि जब भक्ति गरेका थियौँ त्यति बेला हामी आफै देवता बन्ने हो भनेर ख्याल थियो त? थिएन। देवी देवताको भजन कीर्तनमा हैन मस्त थियौँ। आज बाबा बुझाउनुहुन्छ तिमी आफै बन्ने हो, हैन? भक्तिमा के हुन्छ र ज्ञानमा के हुन्छ यो पनि तिमीलाई थाहा छ। तिमीले जसलाई पनि सम्झाउन सक्छौ। पुरुषार्थ गर्दा गर्दै आखिरमा रिजल्ट कल्प पहिला जस्तै आउँछ। हरेकले आफ्नो जाँच गरिरहनुपर्छ। तिमीले जान्दछौ म यो बन्नु छ। पुरुषार्थको लागि समय मिलेको छ। नम्बरवार पुरुषार्थ अनुसार बाबाले पनि तिम्रो स्वागत गर्नुहुन्छ। शिव बाबा भन्नुहुन्छ बच्चे तिमीले जसरी जसरी आफूलाई सुन्दर बनाउँछौ हैन, त्यसै अनुसार शिव बाबाले तिमीलाई स्वागत गर्नुहुन्छ। नम्बरवार पुरुषार्थ अनुसार तिमी बच्चाहरूले जति स्वागत गर्छौ त्योभन्दा धेरै बाबाले तिम्रो स्वागत गर्नुहुन्छ। हामी बाबा मिलनको लागि बाबालाई आह्वान गर्छौँ नि, तयारी गर्छौँ हैन, स्वागत गर्छौँ। शिव बाबा भन्नुहुन्छ तिमीले जति गर्छौ नि त्योभन्दा कहीँ गुणा धेरै, धेरैभन्दा धेरै म तिमी आत्माहरूलाई परमधाममा स्वागत गर्छु, सतयुगमा पठाइदिन्छु। हैन, बाबाले हामीलाई कति धेरै चिज दिनुहुन्छ, फेरि पनि हामी के गर्छौँ? बिर्सिन्छौँ। बाबाको धन्दा नै हो तिम्रो स्वागत गर्नु। स्वागत अर्थात् सद्गति। स्वागत सम्मानको अर्थ के हो? सद्गति, सुख दिनु, शक्ति दिनु, शान्ति दिनु, यो शिव बाबाले गर्नुहुन्छ। अब लिनु आफ्नो काम हो। जसले जति जति लियो त्यति त्यति अगाडि बढ्यो, हैन। स्वागत अर्थात् सद्गति, यो सबैभन्दा उच्च स्वागत हो। तिमी सबैलाई स्वागत गर्न बाबा आउनुहुन्छ। शिव बाबा धरतीमा आउनुहुन्छ हामीलाई सुख दिन, हाम्रो सद्गति गर्न, हामी दुःखमा जो छटपटिरहेको आत्माहरू थियौँ त्यसबाट निकाल्न र निस्कनेको तरिका पनि सिकाउनुहुन्छ। तर हामी निस्किनै मान्दैनौँ, हामी आफै नमानेको। बाबा दुःखबाट निकाल्न आउनुभएको, तर हामी दुःखबाट निस्किन मान्दैनौँ, हो कि होइन? अब यो दुःखबाट म निस्किन्छु, अब मलाई यो असन्तोष, दुःख, अशान्ति चाहिए छैन भनेर भित्रबाट त्यो आत्माले यदि स्वीकार गर्ने हो भने त्यो उसलाई त वैराग्य आफै जन्मन्छ नि। यो दुनियाँतर्फबाट, संसारतर्फबाट त विकर्षण आफै हुन्छ नि, आकर्षणै हुँदैन नि। र जति हामीले बाबाको याद गर्छौँ, बाबासँग मन बुद्धि लगाउँछौँ, ज्ञानको चिन्तन गर्छौँ, दुःखबाट निस्किन सक्छौँ। जति जति आत्मामा शक्ति भर्छौँ, जति शिव बाबाको याद गरेर आफूमा करेन्ट भर्छौँ, त्यति दुःखबाट निस्किने तरिका बाबा सिकाउनु भएको छ नि। तर हामीले ध्यान दिँदैनौँ। त्यो दुःख भगवानको बनेर पनि दुःख जीवनमा छ, छ कि छैन? छ, हैन। शिव बाबा भन्नुहुन्छ दुःखबाट निस्क, मसँग आऊ, तर हामीले बाबालाई नै बिर्सिदिन्छौँ।
त्यो दुःखबाट निस्किएको छैन। शिव भन्नुहुन्छ कि हैन, म तिमीलाई स्वागत गर्न आउँछु, तिम्रो सद्गति गर्न आउँछु, तिमीलाई दुःखबाट निकाल्न आउँछु, त्यसैले तिमीले मलाई याद गर भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, धेरैको आशीर्वाद लिनको लागि कल्याणकारी बन्नु छ। धेरैको आशीर्वाद लिनको लागि कल्याणकारी बन्नु छ। शिवबाबाको याद गरेर शक्ति लिय, सबैको सेवा गरेर हैन आशीर्वाद लिय। आत्माले यो दुवै प्रकारको सम्पत्ति जम्मा गर। जति जति आशीर्वाद लिनेछौ त्यति त्यति तिमीलाई खुसी मिल्नेछ। जति जति बाबुको याद गर्नेछौ त्यति त्यति शक्ति मिल्नेछ, हैन। त्यसैले धेरैको आशीर्वाद लिनको लागि कल्याणकारी बन्नु छ। शरीर निर्वाहको लागि कर्म गर्दा पनि, शरीर निर्वाहको लागि कर्म गर्दा पनि आफूलाई बन्धनबाट मुक्त रहेर, आफूलाई बन्धनबाट मुक्त गरेर बिहान बेलुका ईश्वरीय सेवा अवश्य गर्नु छ। हामीले बाचा सेवा गर्न मौका मिलेन भने बिहान बेलुकाको समयमा एकदम एकाग्र भएर शिव बाबाको याद गर्यौं अनि यो भाइब्रेसन फैलायौं, प्रकृतिमा शुद्ध प्रकम्पन फैलायौं भने यो हो मनसा सेवा। सेवा गर, हैन। बाचा सेवा सधैँ नमिल्ला, तर मनसा सेवा गर्न सधैँ मिल्दछ। बाबा भन्नुहुन्छ दिनभरि तिमीले शरीर निर्वाहको लागि कर्म गरे तापनि बिहान बेलुकाको समयमा ईश्वरीय सेवा अवश्य गर। हैन, जति जति सेवा गर्नेछौ त्यति त्यति तिमीलाई आशीर्वाद आफै मिल्नेछ। आफूलाई बन्धनबाट मुक्त गरेर बिहान बेलुका ईश्वरीय सेवा अवश्य गर्नु छ। अब सानो सानो बन्धनमा नबाँध, आफै अल्झिएर नबस, समय निकाल, आफूलाई अलग गर, हैन। सम्बन्धबाट मोह अलिकति हटाऊ, जति बेला नि सम्बन्धसँगै टाँसिएर नबस, बुझ्नु भएको छ? सेवा गर, आशीर्वाद लिय, शक्ति भर भन्नुहुन्छ बा। दोस्रो पोइन्टमा अन्य कुरामा आफ्नो समय खेर नफाली, थोरै समय मिल्ने बित्तिकै त्यो समयलाई सदुपयोग गर्न जान। अन्य कुरामा आफ्नो समय खेर नफाली बाबुलाई याद गरेर शक्ति लिनु छ। अब हामीलाई दिनभरिमा कति समय मिल्छ, हैन, त्यो समय यत्तिकै खेर नफेक, यो धेरै मूल्यवान हो, समय सम्पत्ति हो भन्नुहुन्छ बाबा, हैन। त्यो समयमा शिव बाबुको याद गरेर शक्ति लिइहाल। जसले धेरै जम्मा गर्यो उही अगाडि बढ्यो, थोरै जम्मा गर्ने पछाडि, धेरै जम्मा गर्ने अगाडि। त्यसले अन्य कुरामा समय खेर नफेक। सत्यको सङ्गमा रहनु छ, सत्यको सङ्गमा रहनु छ। मन वचन कर्मले, मन वचन कर्मले सबैलाई सुख दिने पुरुषार्थ गर्नु छ। आफ्नो मनबाट, वचनबाट, कर्मबाट सबैलाई सुख मिलोस्, कसैलाई पनि दुःख नहोस्, यो ध्यान देऊ। सत्यको सङ्गमा रहनु छ, मन वचन कर्मले सबैलाई सुख दिने पुरुषार्थ गर्नु छ। आजको वरदानमा पवित्रताको वरदानलाई निजी संस्कार बनाएर, निजी संस्कार बनाएर पवित्र जीवन बनाउने, पवित्र जीवन बनाउने मेहनत मुक्त भव, मेहनत मुक्त भव।
विस्तारमा छ, कतिपय बच्चाहरूलाई पवित्रतामा मेहनत लाग्छ। यसबाट सिद्ध हुन्छ वरदाता बाबाबाट जन्मैदेखिको वरदान लिएको छैन। कतिपय बच्चाहरूलाई पवित्रता मुस्किल लाग्छ, गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ। यसको अर्थ के भयो त? ऊ जन्मदाको दिनमा वरदान नलिकन जन्मिएको रहेछ। जस्तो शरीरको जन्म हुन्छ नि, शरीरको जन्म हुँदाको दिनमा अपाङ्ग भएर जन्मियो भने उसको जीवनभरि अपाङ्ग रहन्छ कि रहँदैन? हो, त्यस्तै हो। यहाँ पनि त्यस्तै हो। यो हाम्रो अलौकिक जन्म, मर्जीवा जन्मको दिन यदि शिवबाबाबाट वरदान सहित जन्मिएको थियो, सपाङ्ग भएर जन्मिएको थियो, सकुशल जन्मिएको थियो भने उसलाई पवित्रता केही अप्ठ्यारो लाग्दैन, सजिलो लाग्छ, किनकि उसको हो नै पवित्र संस्कार। अब जसले वरदान नलिकन जन्मेको छ भने उसलाई मेहनत लाग्छ, सधैँ मेहनत लाग्छ। वरदानमा मेहनत हुँदैन, वरदानमा कहिले पनि मेहनत हुँदैन। हरेक ब्राह्मण आत्माको जन्मदेखिको पहिलो वरदान हो पवित्र भन, पवित्र भव, योगी भव। शिव बाबाले हामीलाई जन्मेको दिनमै वरदान दिनुहुन्छ, पवित्र बन, योगी बन। अब पवित्र बन्न गाह्रो लागेछ भने त्यसले वरदान नलिएको होइन त, अपाङ्ग जन्मे जस्तै भएन त, हैन? जसरी जन्मदेखिका संस्कार धेरै पक्का हुन्छन्, त्यसै गरी पवित्रता ब्राह्मण जन्मको आदि संस्कार निजी संस्कार हो। यसै स्मृतिले पवित्र जीवन बिताऊ। पवित्रता मेरो आफ्नो ओरिजिनल धर्म हो, निजी संस्कार हो। यसै स्मृतिबाट आफ्नो जीवन बिताऊ। मेहनतबाट मुक्त बन। म आत्मा हुनै पवित्र आत्मा, यो स्मृतिमा राखेर मेहनतबाट मुक्त भएर अगाडि बढ भन्नुहुन्छ बाबा स्लोगनमा। जसमा सेवाको शुद्ध भावना हुन्छ, जसमा सेवाको शुद्ध भावना हुन्छ, ऊ नै ट्रस्टी हो, ऊ नै ट्रस्टी हो। मुख्य सारमा थियो, मिठे बच्चे, योग बलबाट यो नुनिलो सागर पार गरेर घर जानु छ, त्यसैले जहाँ जानु छ त्यसको याद गर, यसै खुसीमा रहने गर। हामी अहिले फकिरबाट अमिर बनिरहेका छौँ। अच्छा, ओम शान्ति।